पनि लाएर बसिरहेको छ। अहिलेको टाइममा उपचारहरू गरेर आएको छौँ। हाम्रो तपाईँहरूलाई थाहा छ, बेबी लस भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न बेबी लस भएको थियो नि त, त्यसले गर्दा।
यो त लास्ट अल्छी थियो कि भाइ, यसको कामै होइन।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ। सो गाइज, अनि अहिले चाहिँ हामी ओडा जाँदैछौँ। किन भन्दाखेरि चाहिँ आज चाहिँ इस्या बेबीलाई चाहिँ भिटामिन खुवाउनको लागि यति हिलोनी भएर लाम्बी लाम्बी भएर बस्नु भएको छ है। अनि सो गाइज, हाम्रो मम्मी चाहिँ अनि आज चाहिँ अलिकति झलक झलक भएर आउने प्रक्रियामा छिन्, तर आजको लागि मलाई त्यो कुरा सापट्टि पनि दिन्छु भन्ने आशा म राखेको छु। किन भन्दा मेरो पनि कोही कोही आउँदैछन् कहीँबाट घुम्नलाई, यसो अब हल्का हिरो बन्नै पर्यो होइन र? के के हो?
खै थाहा छैन मलाई।
सो त्यो गाइज, अनि यहाँ चाहिँ नितु आज मेरो बुढी चाहिँ खक्रक्क देखिछिन्, यहाँ देख्न सक्नुहुन्छ।
हामीले त्यस्तो त्यति केही पनि बुझ्दैन।
बिचरा अहिले दुब्लाएर एकदमै भइछिन् है, बिरामी बिरामी भएको थियो नि त नितु यो रिसेन्टली टाइममा।
लास्टै देखियो र देखाएन।
अनि अहिले चाहिँ अलिअलि सन्चो होला जस्तो पनि भएको छ। अनि बिचरा बुटीहरू पनि लाएर बसिरहेको छ। अहिलेको टाइममा उपचारहरू गरेर आएको छौँ। हाम्रो तपाईँहरूलाई थाहा छ, बेबी लस भएको कारणले गर्दाखेरि चाहिँ अब भनौँ न बेबी लस भएको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ उपचार गर्नुपर्ने थियो। धेरैजनाले उपचार गर्नु यस्तो यस्तो सल्लाहहरू पनि दिनुभएको थियो। अनि सो नितु चाहिँ त्यसको लागि चाहिँ माइत गएकी थिइन् एक महिना जति उपचार यताउति गर्नलाई। अनि उपचार सुपचार सकिन्, दुई चार दिन घुमिन् बसिन् मम्मी सबैजनासँग यताउति गरेर अनि अहिले चाहिँ आइसकेकी छिन्। तपाईँहरूलाई थाहा छ, सुटिङ सकेर आइयो। र आज हाम्रो भ्लगभन्दा पहिला युपी बिहार आउँदैछ। सबैजनाले प्लिज गएर युपी बिहार हेरिदिनु होला। 5 बजे युपी बिहार आउँदैछ। सो एकदमै धेरै माया, एकदमै धेरै साथ, एकदमै धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। अनि गीत गाउनु न एकचोटि प्लिज।
हाम्रो बेबी चाहिँ बिचरा दुब्लाएर लास्टै भयो त्यहाँ हामीलाई भिटामिन।
बेबीलाई चाहिँ आज भिटामिन खुवाउन लागेको छौँ हामीले चाहिँ।
फेरि मलाई खुवाइदिएला त्यहाँ त भिटामिन तिन पातो भेट्छ।
गाइस, यो चाहिँ बेबी नितुको कपडा बेबी लाएर बसिरहेको थियो यार। भगवान्, मेरो बेबी, ओ मेरो बेबीलाई त। सो त्यही हो गाइस, अनि अब चाहिँ निस्किन लाग्यो। मम्मी गाडी चाबी ल्याउनु, गाडी चाबी। तपाईँलाई मैले अहिले भनिदिएँ है, डिल फेरि 5, यो 5मा हिँड्नै पर्छ। यो तेल छैन गाडीमा, 5000को तेल हालिदिनै पर्छ, हुन्छ कि हुन्न?
म हिँडेर जाने बरु 5000 तेल हाल्नुपर्छ।
गाई जस्तो छैन हाम्रो मम्मी चाहिँ। मम्मी 5000 तेल हालिदेऊ न मलाई, के भयो र? तिमी मैले सबै बाँडेर त खाने हो नि होइन? ए बाँडेर त होइन भन्न खोजेको, जे सबै चढ्ने सबैले हो नि त यो गाडी, मैले मात्र त होइन होला। अनि सो मेरो गाडीको त यहाँ देख्न सक्नुहुन्छ चाक उडेको छ, यता टाउको उडेको।
अनि तपाईँ आँखै नदेखे नहेरिकन कसरी चलाउनुहुन्छ गाडी भन्छु क्या मैले।
होइन, त्यस्तो आँखै नहेरिकन चलाएको चाहिँ होइन, अब अँधेरोमा ब्याक गर्दाखेरि थोरै बड्याङ्ग ठोकेको हो, त्यस्तो गल्ती मबाट केही पनि भएको छैन। अब गाडी तपाईँले बनाउनलाई अझै मलाई 2-4 हजार, ए हो, 2-4 हजार हेल्प गरिदिनुहुन्छ भने म साह्रै खुसी र म साह्रै
फुत्तो फुत्तो अरे क्या फुत्तो। अब मम्मी बुढेसकालको मम्मीलाई नै कसले हेल्प गरोस् थाहा छैन। मम्मी तपाईँलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ भनेर सोध्ने हो नि त छोराले त।
ठिकै छ गाइज। जहिले पनि बुढेसकाल बुढेसकाल अहिलेसम्म एउटा छोरी ठौरङ्ग बोकेर हिँडिछिन्, भर्खरको छोरी पाइन्, त्यही पनि बुढेसकाल लायो भन्छन्। अब म भर्खर छु छोरो, त्यति बुढो पनि भएको छैन होइन।
तर कसले बुढो हुँदैन मलाई बुढी भनेको अनि।
ल कोही भनेर तपाईँलाई बुढी। गाइज यो गाडी फेरि यहाँ ग्यापमा रहेछ यार, यता कस्तो छुन्छ जस्तो लाउँछ कि मलाई पछाडि।
सन्तोष 20 वर्ष भयो
सो हेर्नु होला, हेर्न मेरो आजको ड्रेस फेरि आम्बो एनसी देखा, राम्रो देखा, त्यही त।
अँ अँ हजुर
ल चाबी ल्याउनुहोस्। सो त्यो गाइज अब चाहिँ निस्किनु पर्ने छ।
त्यही
अनि मेरो चाहिँ यो आज गाडीको चाहिँ अलिकति हल्लिएको छ क्या, यहाँ देख्न सक्नुहुन्छ। अनि यता पछाडि ब्याकलाइट फुट्यो अस्ति यहाँ ठोकियो, अब यहाँ ठोकियो, यो पनि अलिकति गएको छ। मम्मीलाई बनाइदिनु न मम्मी, मसँग पैसा छैन यो टाइममा भन्दाखेरि अनि ए तैँले मैले कसरी कमाउने र घरै बसी बसी मलाई कहाँबाट आउँछ र भन्छन्।
तेरो भयो कपडा धोएर पकाएर।
हाम्रो मम्मीको पेन्सन आएको छ गाइज आज, त्यही भएर यसो पेन्सन आएको हो उपलक्ष्यमा।
मम्मीको सन्तोषले एउटा इन्सुरेन्स गर्दैन त्यसैको पैसा आयो।
म 75 वर्ष नपुगिकन पेन्सन आउँदैन, मेरो भत्ता आउँदैन। अनि म 75 वर्ष पुगेन।
अर्कै पेन्सन आएको त तिम्रो, प्लिज देऊ न मम्मी, मम्स प्लिज। सो त्यो गाइज अनि गाडी चाहिँ काठमाडौँबाट आएकोदेखि दिनदेखिबाट नै धोएको छैन र प्लस मैले निकालेको पनि छैन, किन भन्दा अहिलेको टाइममा त स्कुटर लिएर हिँड्ने बानीले गर्दाखेरि चाहिँ गाडी त्यति निकालेर यताउति जानुपर्छ भन्ने पनि भएको छैन कि। अनि सो त्यो गाइज तपाईँहरू हाम्रो स्कुटर त मैले देखाइहालेँ राम्रो तरिकाले। ए हेर्नु यस्तो फोहोर छ गाडी, भित्र बाहिर केही सफाइ गरेको छैन है। अनि स्कुटी यहीँ छ, देख्न सक्नुहुन्छ। यो चाहिँ नितुको स्कुटी हो, तर नितु बिरामी भएको कारणले गर्दाखेरि चाहिँ अहिले केही सिक्न पाएकी छैनन्। अनि नयाँ स्कुटर कस्तो लाग्छ तपाईँलाई?
ठोक्यो भने अर्को राम्रो लागिरहेको छ, म छिटै यसमा ब्याक हुन्छ म।
यसमा नितु ब्याग हुँदैन किन भन्दा मैले यो दिएर चाहिँ बाइक लिनु लागेको छु अब छिटो।
ए हेर्नु बुढा गाइस, सबैजना प्लिज कमेन्ट गर। स्कुटी नै ठिक छ, बाबुले त भाइ स्कुटी किन्न लाग्नु भयो।
धेरै ठिक छ। बाबुले अब बाइक लिएर स्कुटर किन्न लाग्नु भयो।
अनि स्कुटी नै बुढा स्कुटी
होइन त्यो भने
मैले उसको बाइक लिएर हिँड्छु स्कुटर।
नै ठिक छ प्लिज। अनि
ओ ल र अब प्वाक्क अब एकछिनमा ठोकिनु मात्र बाँकी छ त्यहाँ।
हाम्रो मम्मीलाई गाइज एक महिना स्कुटर लाएर सिकाउँदा पनि अहिलेसम्म स्टार्ट गर्नु नै आउनु यिनलाई।
मैले पहिला
सार्नु त मम्मी उता
त्यो रङ्गशालको तालमा वात्त लाएर हाल्छु।
लहर फालिदिकन हाम्रो मम्मीले स्कुटर त्यहाँबाट अहिले यिनलाई सिकाएर के गर्ने हो, यिनले यहाँ सबै ध्वस्तै बनाउँछ।
सिक्ने स्कुटर
म स्टार्ट गर्न त आउँछ मलाई, स्टार्ट गर्न।
के गर्न आउँछ र कसरी हो स्टार्ट गर्नु भन त?
चाबी
फर्स्टमा के गर्नुपर्छ? ऊ अहिलेसम्म स्कुटर उठाउन आउँदैन। हे भगवान्, ल हेर त, ल ल ए आमा। गाइज यस्तो छ बेहोरा देख्न सक्नुहुन्छ, उहाँले जताबाट पनि ठोक्न सक्नुहुन्छ, नयाँ स्कुटर हो।
स्कुटर चाहिँ लास्टै गरौँ रहेछ।
गरौँ गरौँ नयाँ स्कुटर हो। उही ए आमा ल यो लियो त, यामा यिनीहरू त उही ह्यान्डल लक रहेछ नि त स्कुटरको त।
सो गाइज मम्मी ह्यान्डल लक रहेछ नि के, त्यही भएर त मम्मीले ह्यान्डलै साह्रो नसक्नु हो नि।
अँ त खोइ यो ल्याउनु त चाबी जानु,
कहाँ छ मम्मी?
भित्रबाट छोडेर यता कता लाग्दै
त सही लगाइदियो अब
यो फेरि लाउनै मिल्दैन जस्तो लागिसक्यो मलाई त।
लाउँछ, मिल्छ मिल्छ गाइज। सो गाइज यता चाहिँ हाम्रो स्कुटी छ, मम्मीले चाहिँ त्यो ह्यान्डल लक भएको भएर सरेन नि त, त्यही भएर मम्मीलाई डर लागेको। अनि हाम्रो चाहिँ हेर्नु यहाँ गाडी यो फर्काउनु पर्ने छ होइन, त्यहाँ ट्याक्कै यति पछाडि गयो एउटा गाडी छ, यति अगाडि आयो स्कुटी छ, योभन्दा नि यति अगाडि आयो यसरी अगाडि गाडी छ। यो गाडी फर्काउने चाहिँ कहाँबाट? यत्रो हात्ती जत्रो गाडी छ गाइजहरू, यो फर्काउन नै टर्निङ, बसलाई चाहिने टर्निङ यो सन्तोषको गाडीलाई चाहिन्छ कि। मलाई अचम्म लाग्छ यो गाडी देखेर, जहाँबाट बस फर्किन्छ त्यहाँबाट पनि कहिले कसो यो फर्किन्न नि त।
नेपाली
अनि त्यही भएर चाहिँ सो गाइज अब चाहिँ हामी निस्किन्छौँ, बेबी चाहिँ गाडीभित्र नै छिन्।
मेरो चाहियो के अरे, ऊ त चाहिन्छ गाडीको यार चाबी स्कुटरको।
के गाडीको?
किन?
यो कहाँ त्यहाँ अहिले फेरि गाडी सार्दाखेरि छोडिदिन्छ।
अनि हाम्रो अलि त साह्रो गर्ने त राख्दैन स्कुटर।
अँ त गाडी सारेर गरौँ ल।
गाइज हामी चाहिँ निस्किसकेँ। मैले चाहिँ ईशा बेबीलाई के अरे हामीले पोलियो थोपा खुवाउनलाई चाहिँ निस्किसकेको छौँ, किनभने जुगाको औषधि पनि खुवाउनु छ।
हाम्रो सानो फ्यामिली पोलियो थोपा अनि जुकाको औषधि।
आज चाहिँ ईशा बेबीले दबाई खानै पर्छ, जसरी हुन्छ जेरी हुन्छ खानै पर्छ। र हाम्रो नयाँ स्कुटरमा जाँदैछौँ हामी चाहिँ योपालि चाहिँ। सो एकदमै भनौँ न स्कुटर चाहिँ लगभग लगभग मैले नचढेको त 6-7 महिनै भइसकेको थियो, तर अहिले चाहिँ धेरै पछि फेरि अब चढ्नु पऱ्यो भनेर चाहिँ चढ्न लागेको हो। अनि हामी पहिला बस्ने गल्ली हो क्या यो चाहिँ। मेरो स्कुटर के अरे
म लभ पर्दा यहीँ भेट्न आएको थिएँ, म लभ पर्दा यहाँ रेस्टुरेन्ट थियो त तपाईँको।
मम्मीलाई झुटो बोलेर मैले यो रेस्टुरेन्ट, हाम्रो रेस्टुरेन्ट चाहिँ कुन थियो भन्नुहुन्छ नि, यो अगाडि यो रातो बोर्ड भएको थियो। अनि नितुलाई चाहिँ झुट बोलेर ल के अरे लक्ष्मीको साथी भनेर चाहिँ मैले खाना खुवाउन लिएर आएको थिएँ यता होटेलमा। सो त्यो पलहरू सम्झिँदाखेरि चाहिँ एकदम हँसो लाग्छ कि अहिलेको टाइममा चाहिँ मास्क लाएर लक्ष्मीको साथी हो, एकदमै बिचरा ज्ञानी सोझी छिन् यताउति भनेर लिएर आएर मम्मीसँग मैले इन्ट्रोडक्सन गराइदिएको थिएँ।
मास्क लाएर गाइज, मुख छोपेर
अनि सो पहिला चाहिँ म एकदमै छट्टु थिएँ क्या, भन्न खोजेको अलिकति बोको बोको टाइपको थिएँ। अनि छुटोस् भनेर अनि मैले चाहिँ उसलाई मन्दिर पनि लगेको थिएँ कि त्यहाँ लगेर छुट्छ भनेर, तर छुटेन।
लास्ट त बुढा हो त्यस्तो नभन, कस्तो रुन मन लाग्छ त्यसरी छुट्छ भनेर।
तर होइन भन्न खोजेको अहिले त हामी एकअर्कालाई विश्वास साथ छ नि त, पछि माया बढ्दै गयो। मान्छेले चाहिँ एउटा कुरो चाहिँ के बुझ्नु पर्दो रहेछ भने चाहिँ लाइफमा चाहिँ जतिसुकै बिग्रेको मान्छे होस्, जतिसुकै नराम्रो गरेको मान्छे होस्, एकचोटि मायामा पऱ्यो भने चाहिँ त्यसले चाहिँ त्यसको लागि संसार पनि त्याग्न सक्छ भन्ने चाहिँ मैले आफूले आफूबाटै बुझेको हो। सो खुसी लाग्छ, खुसी लाग्छ कि के होस् होइन। त्यही त पहिला मैले कपाल काट्ने मेरो बच्चामा हेर्नु
सो गाइज अनि म चाहिँ अब प्रतीक्षाहरू डान्स क्लास जान लागेको चाहिँ एक महिना हुन लाग्यो। म चाहिँ आज फर्स्ट टाइम जाँदैछु किनकि म चाहिँ जोइन भएको होइन नि त। अनि अब हेरौँ गइसकेपछि मलाई मन पऱ्यो भने जोइन हुन्छु। मलाई लिनुहुन्छ त्यहाँ? लिन भनिदेऊ न, मेरो साथीलाई पनि लिनुहोस् न प्लिज भनिदेऊ ल। अनि मेरो छोरा तिमी पनि जाने डान्स क्लास जोइन हुन्छ अरे? तिमी पनि डान्स सिक्ने? तिमीलाई डान्स सिक्न मन लाग्छ कि नै? मन पर्दैन तिमीलाई डान्स? गाइज यो चाहिँ जस्तो बाउको पहिलाको हेबिट थियो त्यस्तै छ क्या, उसलाई डान्स सान्स चाहिँ केही पनि मन पर्दैन। अनि उसलाई कहिले कसो त नाची पनि हाल्छ कि, तर यसो डान्स क्लासहरू जोइन हुन चाहिँ मान्दैन। बेबीलाई चाहिँ अलिक ठुलो भएपछि, अहिले त बेबी सिक्ने बेला भएको छैन, दुइटैलाई हालिदिने भनेको एलेक्स मान्दै मान्दैन गाइज। त्यही भएर अब बेबीलाई चाहिँ हेरौँ के हुन्छ। अनि सन्तोष चाहिँ मामालाई लिएर जानु भइसक्यो। अनि म चाहिँ अब जानु लागेको, सन्तोष लिन आउनुहुन्छ होला, आउनुहुन्छ कि I don't know. त्यही भएर हामी उताबाट गएको भए त छिट्टै पुग्थ्यो कि, अनि सन्तोष यताबाट लिन आउँछु भनेर चाहिँ यताबाट आएको। मेरो बुढालाई चाहिँ गाइज इमर्जेन्सी फोन गरेर जसरी फोन गरेँ नि त्यो मोबाइल गोजीमा भएपछि मोबाइलै बज्दैन क्या, फोन आएको नआएको थाहै हुँदैन।
मामाको नम्बरै
मेरोमा मैले अहिले फोन गरिहाल्छु। सो गाइज त्यही हो, अहिले चाहिँ हामी डान्स क्लासमा जाउँ। सो गाइज म चाहिँ सन्तोष सरको डान्स क्लास आएँ। अनि उहाँले चाहिँ आजभोलि डान्स क्लास खोल्नुभयो नि त, उहाँले डान्स सिकाउनुहुन्छ। उहाँ चाहिँ सबसे मेन टिचर हो उहाँ।
कसलाई सर
तपाईँको कतिवटा स्टुडेन्ट हुनुहुन्छ? कतिवटा स्टुडेन्ट हुनुहुन्छ सर हजुरको?
मेरो हुनुहुन्छ अब अहिलेको लागि फिलहाल मैले 10-15 हेर्छु।
ए, 10-15 जनालाई सिकाउनुहुन्छ? कुन कुन कोर्स सिकाउनुहुन्छ?
अपोइन्टमेन्ट खासै I didn't have time भएको बेलामा।
बेली के के सिकाउनुहुन्छ? बेली, कल्चर, हिपहप के सिकाउनुहुन्छ सर तपाईँले?
के सिकाइदिउँ भन्नुहोस् न तपाईँ सबै आउँछ।
मलाई बेली र हिपहप सिकाउनु न।
छि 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 छि।
तपाईँको बडी ल्याङ्ग्वेज देख्दा मलाई त्यस्तै नाच्नुहुन्छ जस्तो लाग्छ। सो गाइस, म चाहिँ आइसकेँ सन्तोष सरको क्लास चाहिँ।
भाइले वार्मअप गराउँथ्यो अरे, हिँड्दै वार्मअप हुन्छ नि यार।
4:30 बजे आयो भने आधा घन्टा त्यो सिँढी चढ्नै लाउँदो रहेछ, 5 यहीँ बजिहाल्छ। यहाँबाट जाँदा जाँदै थाक्छ।
5 मिनट लाग्छ क्या? 5 मिनट नि लाग्दैन।
ओ, योभन्दा पनि माथि हो, जाऊ सिक, हामी यहीँ बस्छौँ। ए, सो गाइस, हामी चाहिँ क्लास आयौँ। गाइस, म हेर्न चाहन्छु कि आजसम्म उहाँहरूले सिक्ने आउँदा बित्तिकै तपाईँहरूले के गर्नुहुन्छ यहाँ? खै गर्नुहोस् त,
उहाँले भिडियो गराउनुहुन्छ आउने बित्तिकै।
ल गर्नुहोस् त,
फर्स्ट मेरो इम्प्रेसन भनेको चाहिँ एउटा भिडियो
ल ल त। अनि के गर्नुहुन्छ?
मैले बिर्सेँ हौ।
ल यस्ताले नि सिक्ने, ल छिटो म पनि ढोकिदिन्छु ल तेरो लागि। ल गर गर सुरु।
के थियो दाइ सुरुमा? यस्तो
अब यो फेरि वाट्सएपको स्टोरीमा जान्छ क्या गाइस, आज त वाट्सएप नि केमा हो त नि।
वाट्सएप प्लेट।
अनि उहाँहरूको सुरुमा गर्ने स्टेप गाइस देख्न सक्नुहुन्छ।
मैले गरेर भ्याएँ, पानीले ढोक्ने भनेको।
अब उहाँको पालो पाकिसक्यो। अनि म पनि आजबाट जोइन हुन्छु क्या। बुढा मलाई पनि जोइन गरिदिनु न त। यस्तो भिडियो मलाई कहिले भिडियोमै लिँदैन नि यो बुढाले गाइस, किन किन म साह्रै राम्रै छोरा क्या, मेरो अगाडि बुढा फिक्का हुन्छन् भनेर चाहिँ लिँदैनन् जस्तो लाग्छ। अनि हामी चाहिँ यहाँ कति उस तल माथि छौँ कि यहाँबाट तल हेर्नु न कस्तो छिरिङै हुने छ। अनि आज चाहिँ म एकैछिनको लागि मात्र आएको, तपाईँहरूलाई चाहिँ देखाउँछु नि त म उहाँहरू कसरी डान्स गर्नुहुन्छ, सन्तोष दाईको डान्स प्र्याक्टिस कसरी भइरहेको छ त, उहाँको दिनचर्या कसरी बित्छ, उहाँ कहाँ बिजी हुनुभएको छ यसरी। आम्मामा यहाँ बिजी हुनुभयो। मोटी दिदी त झन् आम्मामा भन्नै परेन। अब त उहाँलाई त नआउने केही पनि छैन। उहाँलाई डान्सको स्टेपदेखि लिएर भन्नुहुन्छ कुन चाहियो तपाईँहरूलाई, कुन भेराइटीको चाहियो, सबै आउँछ। सन्तोष सर चाहिँ जिम गर्न जानुभएको?
तिमीहरू त्यहाँ
ए भगवान्, जिम गर्न गइसक्नु भयो गाइस उहाँहरू चाहिँ। अब म यहाँ तपाईँहरूलाई नाचिदिन्छु।
तैँले जिम गर्ने भए त अब
ल त मलाई मेरो हो त्यो यसरी डान्स देखाइदिएँ। जब मैं घूम बड़ी लाल बेली अखियाँ नहीं, यो सिस्टम त होइन नि। मैं नहीं डरता जो भी दुनिया के। म त यस्तै सिक्छु गाइस, तपाईँहरूले कस्तो सिक्नुहुन्छ? तैँले कस्तो सिक्छिस्?
मैले पनि त्यसै।
सेम होला है, डिट्टो होला कि गाइस। किन यसलाई नि, यसलाई मैले मसँग सिक भनेको मान्दै मान्नु। मैले जब मैं लाल बेली अखिया में नहीं डरता भले ही दो दो अखिया भन्ने गीत सिक भनेको मान्ने नि। अब यस्तै म्याक्सी लाएर आउँछ गाइस डान्स क्लास भनेको त म्याक्सी लाएर नहिँड भनेको म्याक्सी, मैले यहाँ साडी लाएर आएको।
यो नि म्याक्सी नि हो।
ए म्याक्सी, यो म्याक्सी होइन साडी हो।
कस्तो यो धुँदाखेरि पनि हेर्न यत्रो आउँदैन।
बिचरा मोटा ए दुब्लाई छ कि बिचरा, किन दुब्लाएको? यो चाहिँ के हो त नि खास यस्तो यस्तो त्यो?
पानी हो।
ए तिमीहरूले पानी खान्छौ यसमा?
यहाँ हेर, एसी आउँछ यहाँबाट।
ओ जानिसकेपछि के गाइस, कति दिन आइस रे बहिनी त? सबै जानिसकिस्?
अँ,
यहाँको के, यहाँ कतिजना छन्?
म र दाइ मात्र हो।
ए यो के हो र? यो डान्स क्लासको नाम के हो र? थाहा छैन होला, थाहा छैन होला गाइस यसलाई उसै परे।
यो नाम नभनिदियो नि।
यसरी 1
यो तपाईँको चेलाले गरी नि गर,
1
खुट्टा लिउ गर।
3 4 5
गाइस हेर्नुहोस्, तपाईँहरूलाई पनि सिक्नु मन लाग्छ भने आउनु है।
8 9 1।
यो त लास्ट अल्छी थियो कि भाइ, यसको कामै होइन। ल भयो रे भयो, उठ। भगवान् तिमीलाई यता प्रेस गर्नु न सबैले। ए सबैले होइन कि सन्तोष प्रतीक्षाले।
के गरेको देखिस् त नि यहाँ? तँ यहाँ सिकाउने भए किन आइदिस्?
यस्तो सिधै होइन।
यस्तो त हामीले कहिले सिकेको।
यस्तो सिधा भयो।
यस्तो बिस्तारै बिस्तारै। अलि तल तल ल।
अझै
फेभरेट ठाउँ तपाईँको? लिएर आउनु। कतिचोटि हेऱ्यो यो 10 चोटि हेर्नु।
माथि तलमाथि गर न बुढो, त्यो नै के ढाडको प्रेस। त्यो मोटी लास्ट चाहिँ अल्छी रहेछ कि यो स्टेपबाट सिधै यता जान, उठेर धार जाँदै रहेछ। उठेर हेरेको सिकेका यिनीहरूले डान्स। यो सुरुको बिहानको कसरत हो क्या मामा, यिनीहरूलाई यति चाहिएको के।
तिमी चाहिँ सिक्दैनौ भनेर।
म सिक्दिनँ नि, म पहिले सिकेँ मामा।
मैले सिकेँ।
ल ल सन्तोष, सन्तु बाबा हेर्नु, ऐनै हेर्नु भएको कसरी राम्रो मोटीलाई हेर न।
ए यस्तै
बुढोको हात सन्तोषले त हातले खुट्टा छुनु भयो होला होइन, त्यो मोटी त झन् यसो यस्तो छ नि। मैले ठाउँछु नि, अब आइहाल्छु नि। बाबा तपाईँलाई भान्जाको डान्स कस्तो लाग्यो? बाबा लाग्यो होइन? तपाईँ नाचिदिनु भएन एकचोटि? आमा मामा र भान्जाको डान्स मन परेर आफू नै आएर नाचिदिनु भएको कि त्यति राम्रो छ मेरो बुढाको डान्स चाहिँ। अनि आजको क्लास चाहिँ सक्नुभयो, अब चाहिँ हामी घर जानु आँटेको। अनि म चाहिँ अब फर्स्ट एक्सपिरियन्स हो, म चाहिँ यसरी पोखरा आइसकेपछि डान्स क्लासको चाहिँ फर्स्ट एक्सपिरियन्स हो। एकदमै राम्रो छ, सिक्नु यसरी नै सिक्नुपर्छ, सबै कुरा जानेर आइएको हुँदैन होइन र? तर यो यत्तिकै यही उसमा सिकिरह्यो सिकिरह्यो भने चाहिँ एकदमै बेस्टै हुन्छ। अब मेरो बुढालाई चाहिँ यस्तो हो, अलिअलि आउनु भयो भने सजिलो हुन्छ नि त, तपाईँ त स्टार्टिङ पोइन्ट हो नि त। तर स्टार्टिङ पोइन्टमा नि यति राम्रो नाच्नु चाहिँ एकदमै राम्रो हो, किनकि मलाई चाहिँ अब थाहा छ नि त स्टार्टिङ पोइन्टमा कति गाह्रो हुन्छ गाइस, एउटा खुट्टा चाल्न, हात चाल्न, शरीरको स्टेप मिल्दैन, शरीर मिले खुट्टा मिल्दैन, खुट्टा मिले हात मिल्दैन नि त। तर तपाईँले अब हार नमानिकन कोसिस जारी राख्नु भएको छ, तपाईँको कोसिस एक दिन सफलताले शिखरमा चुमेको हेर्न पाइयोस्। हिन्दू मामा तपाईँको खुट्टा कस्तो भयो थियो भन्नु होइन, तर यत्तिको धेरै राम्रो, सुरु सुरुमा चाहिँ यत्तिको त धेरै राम्रो, मेरो लागि त एकदमै राम्रो, एकदमै बेस्ट पनि हो गाइस। अब चाहिँ हामी घर जान्छौँ, एकदमै रमाइलो पनि भयो। सो त्यतै गएर भेटौँ। हामी चाहिँ क्लासबाट नै आयौँ। अनि मैले चाहिँ मेरो छोरालाई राजेश दाईकोमा, तिमी राजेश दाईकोमा गइनौ? गयौ कि नै? कहाँ गयौ त अनि? कहाँ बसिक्यौ? दिदीकोमा? कहाँ बस्यौ त? दिदीकोमा नि गइनौ? के खायौ नि दिदीकोमा? खाजा खाएर आइक्यौ? के खाजा खायौ भन न मलाई। भाइलाई भेट्यौ कि नै? भाइ उठिरहेको थिएन? सुतिरहेको थिएन? अनि दिदीले के भन्नुभयो थियो तिमीलाई? दिदीले के भन्नुभयो भन न। सो गाइस मेरो छोरा चाहिँ बोल्दैन, उसलाई चाहिँ मैले अघि हामीले राजेशकोमा छोडेर जान लागेको थियौँ कि, किनभने एकछिन भए पनि मम्मीलाई मात्र दौ हुन्छ भनेर। अनि म चाहिँ आज जान्छु नि त एकचोटि भनेर गएको थिएँ नि त, अनि त्यही भएर त्यहाँ छोडेको। अनि राजेश फेरि ठ्याक्क हाम्रो बाबुहरूकोमा आउनुभएको रहेछ, नानी बाबुकोमा। अनि म चाहिँ नानी बाबुकोमा पनि अस्ति सामानहरू मिलाउनु चाहिँ गएको थियौँ, त्यसपछि चाहिँ गएको छैन। दिदी बिनाजु सामान सबै मिलाइसक्नु भयो छोरी? फोटो सबै टाल्नु भयो?
एउटा फोटो टाल्न बाँकी।
एउटा फोटो टाल्न बाँकी छ। ए अनि गाइज म चाहिँ एलिसको स्कुलमा पनि गएको थिएँ। आज तिमी र म स्कुल गएको कि नै रे छोरा? एलिसलाई मैले आज गाइज स्कुलमा अब रिजल्ट हेर्नको लागि लिएर गएको, टिचर नहुनु हुँदो रहेछ क्या। हामी अस्ति रिजल्टको दिन काठमाडौँ थियौँ नि त, अनि त्यही भएर आज आउनु भन्नुभएको थियो। अनि आज गएको चाहिँ टिचर नहुनु हुँदो रहेछ। अनि मैले चाहिँ यसैलाई लिएर गएको क्या, त्यहाँ गएपछि अलि यसलाई लिएर गएपछि कुनै विषयमा कमजोर छ भने म्यामहरूकै अगाडि भन्न पाइन्छ नि त, त्यही भएर यसलाई लिएर गएको। अनि तपाईँहरूलाई पनि भ्लगमा देखाउँछु रिजल्ट लिएर आएँ भने चाहिँ भनेको थिएँ। अब चाहिँ यो 2 क्लासमा जाने हो, अब यसलाई बुकहरू किन्नुपर्छ, कपीहरू किन्नुपर्छ, त्यही अनुसार ड्रेसहरू किन्नुपर्छ नि त। अनि लिएर गएको, तर आज चाहिँ म्याम नभएर चाहिँ अब भोलि बोलाउनु भएको छ। अब भोलि चाहिँ फेरि एलिसको रिजल्ट लिनको लागि हामी जानुपर्ने हुन्छ। आज गएको पाइएन, यसैलाई लिएर गएर कति पढेको छ। गीत आउन पनि आउँदैन। बिच बाटोमा छोडेर जानीलाई भन्दै गीत गाउनु भयो। आकाश बाबु, तपाईँले सन्तोषको दोहोरी हेर्नुभयो कि नै? सन्तोषको दोहोरी हेर्नुभयो कि नै? राम्रो लाग्यो नि? अझै अर्को आउँदैछ, अर्को नि हेर्नु है। अनि सन्तोषको दोहोरीमा किन टिकटक नहालेको? स्वर मन नपरेर? स्वर मन नपरेर कि गीत नबुझेर? स्वर त गायकार हुने खालके है। ए मेरो बुढा तपाईँ डान्स क्लास नि गराएको, डान्सर नि हुन्छन्। ए भ्लगर डान्सर। ए मेरो बुढालाई त यो पहरामा त ल बाबु ल, यो पहरामा त हाम्रो सन्तोषलाई त कसरी नसक्ने भयो त गाइस। डान्स आउँदैन भनौँ भने डान्स क्लास जानुभयो, गीत आउँदैन भने उहाँ लाइभ दोहोरी गाउनु भयो, भ्लगर होइन भन्यो भने भ्लग गरेर 6 लाख युट्युबरको फ्यामिलीको मनमा बस्न सक्छ। तपाईँलाई नआउने चाहिँ के हो त नि दाइ?
मलाई अलिकति केही कुराहरू छन्, त्यो कुराहरू सिक्दैछु, बिस्तारै हुन्छ सबै कुराहरू।
ए यहाँ गाडी चलाउन आउँछ, बाइक चलाउन आउँछ,
म स्कुटर पार्किङमा छोडेर गाडी
सबै गर्न आउँछ त। मम्मी के खाएर पाउनु भयो छोरा यस्तो सबै गर्न आउने?
अब राम्रैसँग पाएको हो कि खै के भयो?
सन्तोष चाहिँ आज डान्स पनि हेरियो, एकदमै राम्रो। अब बिस्तारै सिक्दै हुनुहुन्छ, सन्तोषलाई चाहिँ राम्रोसँग आउँदैन नि त, त्यही भएर पनि धौ भएको हो। सिक्यौँ एकछिन, सिक्नुभयो सन्तोषले। अनि अब चाहिँ हामी खाजाहरू पनि खानुपर्ने हुन्छ गाइज। अनि आज चाहिँ हामी यताउति यताउति गर्दा गर्दा आज हाम्रो म्युजिक भिडियो आउने भनेर बिहानै अनाउन्स गरेको थियौँ, तर कसले घात गर्यो?
के थाहा त्यो त।
रन्जिता पुनले
रन्जिता पुन मगर। रन्जित दाईले चाहिँ आज हामीलाई म्युजिक भिडियो आउँछ भन्नुभयो। 4 बजे कल गरेर के भन्नुभयो, मलाई पनि भर्खरै थाहा भएको, आज जाउँ सानी पानी ल्याऊ, मलाई पनि आजै थाहा भएको, आज आउँदैन अरे भन्नुभयो गाइस। सो सरी, हामी चाहिँ तपाईँहरूलाई पनि वेट गरायौँ। अबको 2 दिनमा चाहिँ आउनेछ प्रतीक्षाको बर्थडेको अघिल्लो दिन। नजानु है बुढा, अनुप दाइले हामीलाई चक्लेट ल्याइदिएपछि जानु। सो गाइस त्यही हो। अब चाहिँ आऊ।
डिओ स्कुटर लगभग लगभग फुल गरेको 1200 रुपियाँ पर्छ होइन। अनि के अरे फुल भएन, 1080 मात्र हालेको, 1080को तेल हालेँ होइन।
अनि अघि त अझै फुल भएन भन्दै हुनुहुन्थ्यो त।
अनि त्यहाँपछि पञ्चर भयो हामी तिनजना बस्दाखेरि, र त्यो पनौतीको मलाई थाहा छ, मैले मुस्ताङबाटै थाहा पाइसकेको छु त्यो कुराहरू। अनि फेरि 250 रुपियाँ घाटा लाग्यो त्यो खास त्यो पनौतीको नाममा जानुपर्ने हो।
तिमीले पङ्चर त्यति छिटो गराएको होइन के बुढा, त्यो हावा मात्र हालेको 20 रुपियाँको हावा हालेको होइन?
तिम्रो कसम हालेको, तिमीलाई अझ थाहा छैन होला यस्तो सिस्टम। फेरि घ्वाच्च घोचेर ल्वाच्च निकालेपछि पञ्चर आफै सन्चन्छ भनेर एउटा गम जस्तो हुन्छ यहाँ भ्युवर्सहरूले भन्छन्।
नै।
अनि त्यसको 150 लाग्यो होइन, 100 रुपियाँ घटाएँ मैले, झुट बोल्ने नि त। अनि कति भयो? 1080 प्लस 150 कति भयो?
1100 1230।
1230 रुपियाँ, 1230, 1230।
अनि बिहानको 10,000।
बिहानको 10मा 4000को तेल हालेँ। अनि
योभन्दा बढी मैले सुन्न गाइज कमेन्ट गर्नु होला। दिनमा 10देखि 11-12 हजार हुँदा पनि नपुग्ने, अझै गाडी धोको पैसा दिनु पुगेन अरे उसलाई। अझै यहाँ पैसामा अस्ति मलाई के भन्नुभयो भने स्कुटी बिगारेर राख्नु भएछ म माइत गएको बेलामा,
यहाँ सुन, एडी अनुप सरले पनि हाल्नुभएको छ 1000को तेल, उहाँले मलाई दिनुभएको छ, त्यो तँलाई दिउँला पछि। त्यही हो।
के भन्छ अरे नाम पनि आएन हो। अनि म माइत गएको थिएँ, स्कुटी बिगारेर पो राख्नु भएछ। अनि बुढी 2000 देऊ न, म तिमीलाई भोलि 2000को 3000 दिन्छु भन्नुभयो, त्यो दिन पनि दिएँ। अनि आमा आउने औँसीको दिन बिहान 500 देऊ त बुढी, म के गरेर ए जुत्ता पोलिस गरेर आउँछु रोशनले यस्तो गरेर, त्यो पनि दिएँ। पछि जुत्ता पनि पोलिस गर्नु भएन।
ओए 500मा 200 तैँले ठगियोस्, 300 मेरो खोल्टीबाट गायब भएछ।
170 हो फेरि। आ खोल्टीबाट गायब त हुँदैन कहिले नि।
हराहा।
हजुर। अनि अर्को कुरा सुन्नु, अनि साँझ पख त 500 देऊ न कोसी त भन्नुभयो। अनि परदेशीले दिने, परदेशीको नि मासिसकेको थियो, मेरो नि मासिसकेको थियो। अन्त के भन्नुभयो दाइले? एक एकको हिसाब एक एकको बदला चुकाउँछु रे, अब त्यस्तो भन्नुहुन्छ। अनि यो सर्ट कसले किनिदिएको बुढा तपाईँलाई?
त्यो मेरो गर्लफ्रेन्ड एकदम मायालु प्यारी, मेरो पुकुलीले किनिदिएको नि, तर राम्रो छ।
हो अँ
गर्लफ्रेन्डलाई एकदम दुःख गरेर किन्न लगाएको छु, एकदम चुइया थिएँ, बल्ल तल्ल 1000 रुपियाँ हालेर किनिदेऊ न प्लिज भनेर 1000 रुपियाँमा किनेको।
के भएर गर्लफ्रेन्डलाई त्यो किन्दाखेरि के दुःख भएर? दुई हो नि प्लिज।
अनि तल कसरी थाहा भयो मेरो गर्लफ्रेन्डको? तल कसरी थाहा हुन्छ त नि?
ए किनिदिन्छ गर्लफ्रेन्डले।
गर्लफ्रेन्ड यतै श्रीमती यतै होस्।
भगवान् भगवान् श्रीमती नि मै, अरू कुरामा होइन, यो खर्च गर्ने कुरामा त सन्तोषको सबै थोक मै हो के। बुढी यसलाई दे। मैले गाई अस्ति नढारे 6वटा पाइन्ट धोथेँ, 3टा पाइन्ट आजकोसँग 3टा पाइन्ट त फोहोर भइसक्यो के। दिनमा एउटा पाइन्ट फोहोर गराउनुहुन्छ। त्यो सर्ट पनि धोएर आएको सुरु दिन त्यो टाटनको जस्तो लाउनु भयो।
बुढाको इज्जत भनेको तिम्रो इज्जत हो क्या बुढी।
बुढीले दुःख पाउनु भनेको तपाईँले दुःख दुब्लाउनु हो क्या। अनि बुढाले माया गर्दैन नि।
ल्याउ न बुढी, म कपाल नै काट्छु क्या, कस्तो नाटक हारियो र।
यो मान्छेलाई पैसा माग्नको लागि घरि कपाल काट्छु भन्छ, घरि दारी काट्छु भन्छ।
गाई त्यसले त 1000 रुपियाँको भ्लगमा देखाउँछ हेर्नु है।
म त दिँदै दिन्न त, किन देखाउँछु र, पैसै दिन्न।
के भगवान् गाइस, पैसा कमाउन यति गाह्रो हुन्छ, यो बुढालाई मास्न यति सजिलो छ। ए ठाउँको ठाउँ उसलाई 1000 नचाहिए नि बाजेकै छ, 2000 नचाहिए नि बाजेकै छ, 5000। म त सुतेँ है। बुढी देऊ न प्लिज, के यस्तो नगरौ न, मेरो गाडी धुनलाई राखेको हो कि, ए के भन्छ अरे धुनलाई राखेको हो कि, मेरो गाडी देऊ न, फेरि झिक्नै पाउँदिनँ भन्छन्। अब आयो भने फेरि त्यस्तो हुन्। हुन त अब चाहिने कुरामै खर्च गर्नुभएको, नचाहिनेमा त गर्नुभएको होइन, त्यो पनि किन वेस्ट वेस्ट खर्च गर्नु। अन्त चाहिने कुरामा गरेको त के वेस्ट हुन्छ र भन्न खोजेको, अलिकति के एक दुई सय एक्स्ट्रा एक्स्ट्रा भए पनि अब बढी किन खर्च गर्नु।
ए तेरिका, यस्तो ढिलो न ढिलो।
ए
उहाँ फोन गरेर गऱ्यो हुन्छ दाइ बिचरा रेडी भएर फोन आइसक्यो। म अहिलेसम्म केही भएन, न कपाल काट्यो न दारी काट्यो, अलिकति ह्यान्डसम भर्दै हिँड्नु परेन।
के के गर्ने रे?
कपाल र दारी मात्र।
कपाल दारी
त पर्दैन, ह्यान्डसम छु।
ल त ल बुढी सरी, मैले तिमीलाई अब कहिले छर्काउन आउँदैन।
ए झिट्दैन बुढी यार, मेरो पैसा मलाई दिनु नि, यत्रोसम्म गर्नु पर्दैन के।
कसको रे?
मेरो त हो नि
कसको रे?
6000 घुस खाइरहेको।
उसको पैसा चाहिँ उसको मात्र पैसा, मेरो पैसा चाहिँ मेरो पनि रे उसको पनि रे। यस्तो कुनै पनि जमानामा छैन गाइस। मैले कुनै दिन मसँग पैसा भयो भने खर्च गर्नु पऱ्यो भने त तेरो र मेरो एउटै त हो नि, ले न भन्छन्। अनि उसको पैसा चाहिँ भगवान् मलाई राख्न दिए पनि मेरो पैसा त हो नि, तेरो हो र भन्दै यस्तो यस्तो गर्छन् गाइस। अब के अनि जति गरे नि यिनलाई दिनै पर्छ, नदिँदासम्म यो घरबाट पाइलो मान्छे मर्ला एक पाइला काट्दैनन्, दिनु मन त खासै छैन। बुढीले एउटा टिकटक गराउन गाइस, मलाई बुढीले पैसा पनि दिन्ने केही पनि दिन्न ल, दिन्न दिन्न।
मेरै पैसा लिएर कति ठुलो कुरा के भनेको तैँले त अझ गाली भलङमा त बढाइ। ल ल ल तेरै हो आइज।
सरी बुढी, म आवेशमा आएर त्यस्तो बोलेँ भन्न।
सरी बुढी, मैले आवेशमा आएर बोलेँ यस्तो कुराहरू, अबदेखि म यस्तो कुराहरू बोल्नेवाला छैन। हेर ल, म कति सरल मान्छे, हजारभन्दा एउटा पत्ता पनि निकाल्दिनँ, तेरो कसम।
उता जानु
ल ल हेर्न ल, तैँले मलाई एकचोटि विश्वास गरेर त हेर, तैँले विश्वास गरेर आएको हेर्नुहोस् त।
विश्वास गरी लायकै हुनुहुन्न, कसरी विश्वास गर्नु?
अब देख्नु भयो नि गाइज, यस्तो गर्छ यसले पैसाको विषयमा, यसले यस्तो पारा झिक्छ र मलाई पनि दिन मन लाग्दैन। मैले लाख दाइको अनुप दाइको गाइज माइक यहीँ राखेको थिएँ।
यस्तो गर्नु हुँदैन। त्यहाँ होइन के हो त्यहाँ? म त हेरेर सन्तोष, म त क्यामेराले भ्यात्लक्क हानिदिने हो।
ए ज्याउला यार भयो नि, 1000 निकाल्थ्यो। ए छड्न 1000 निकाल्थ्यौ क्या, च्यातिन्छ।
च्यात्ती च्यात्तिन्छ ल बरु छोरा।
ल चट चट ल पाँच त त्यति साह्रो अति साह्रो पनि छैन, छि 1000 1500लाई मेरै पैसाले मलाई के चल्नु हानिस् गति छाडे नि।
गति छाडा 2000 रुपियाँ गति छाडा। यो भगवान्, यस्ताको पैसा लिनुभन्दा त मैले नलिए नि हुन्थ्यो नि, मलाई फेरि लिनु पर्ने के यस्तो जाबाको पैसा? मेरै पैसा लिएर किन चलपल हानिस् रे? क्या किन बिहा गरेर ल्याएको त? मेरो पैसा, मेरो पैसा, मेरो पैसा, उसको मात्र पैसा जस्तो मेरो पनि छ त हौ, धेरै नभए 5 रुपियाँ त। रिस उठ्ने। छोरा ला 5 रुपियाँ ला चिकन भाइ, बाउलाई नदिनु छोरालाई दिन्छु। सो गाइस, त्यही हो आजको भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो च्यानल सब्सक्राइब गर्नु नबिर्सिनु होला गाइस। Thanks for watching.